जय धरान, जय धरान, जय सरसफाइ अभियान। आज 13 गते तिनकुने इन्जिनियरिङ क्याम्पस तलतिर अलिक ट्राफिक चोकदेखि 13 गते आज मंगसिर सरसफाइ अभियान हाम्रो बिहानको मर्निङ मेयर साहबले चलाउनुहुन्छ यो अभियान। र आज यसरी बृहत रूपमा भेला भएर तिनकुने राजमार्गको दाहिने देब्रेपट्टि नै सरसफाइ, प्लास्टिकहरू, मिनरल वाटरको बोतलहरू, गुड्का, पेय पदार्थ, फ्रुटीका खोलहरू यसरी बाटाभरि सवारी हिँड्नुहुने जति पनि यात्रुहरूले फ्याल्नु भएकोहरू चाहिँ छरपष्ट अवस्थामा यसरी देखिन्छ र त्यो चाहिँ टिप्ने क्रममा चाहिँ भइरहेको छ। यसरी धरानलाई सफा सुन्दर बनाउनको निम्ति यसरी मेयर साहब लागि पर्नु भएको छ। र बेलुकीको समय चाहिँ भानुचोक सरसफाइ अभियान प्रत्येक बिहिबार हुने गर्छ र सबैजना आइदिनु हुन अनुरोध पनि गर्दछौँ। देख्न सक्नुहुनेछ दाहिने देब्रेपट्टि नै यसरी बृहत रूपमा चाहिँ विकासप्रेमी आम धराने नागरिकहरू आफै आएर चाहिँ आफै लागिरहेको छ। र
ए न
पन्जा छ। ए
मेहता सर, ओ मेहता सर,
यो पन्जा बोक्ने कहाँ छ? ए पन्जा कता हो? यता ल्याऊ है, प्रशस्त पन्जा चाहिन्छ। यता ल्याऊ, कहाँ कुदिनेको?
मेहता सर यता यता।
उहाँ हुनुहुन्छ हौ, खै उहाँ हो हातमा पन्जावाला यता यता यता।
प्रहरीले अलिक बिस्तारी भन, बिस्तारी भन है प्रहरीले।
तपाईँले पन्जा पन्जा भनेर बोल्दै हिँड्नुहोस् न।
दाहिने देब्रे नै हेर्नु न, दाहिने देब्रे नै हेर्नु ल। र Nima, good morning. Dhirendra Shah, उहाँ पनि अभियन्ता नै हो, सिराबाट। उहाँ प्रत्येक अभियानमा उहाँ सहभागी बन्नुहुन्छ र बेलुकी भानुचोकको कार्यक्रममा पनि हाम्रो धीरेन्द्र शाह आउनुहुन्छ। र
यहाँ परे यस्तो थुप्रो छ त्यहाँ बोलाएको बोलाएकै गरेको तपाईँलाई गएर देखाइदिनु।
यसरी यो आजको
यस्तो थुप्रो फाल्दै छैन हामीले। मिडिया उनी गाडी आउँदैछ।
ल यो ठिक्कै ट्राफिक चोकदेखि करिबन
मिडिया आउनु पर्ने।
200 मिटर मासतिर यसरी फोहोरहरू चाहिँ अलिकति यहाँ देखियो। यो चाहिँ यसरी फोहोर फाल्नु हुँदैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सजगता र अनुरोध पनि अब हामीले यो भिडियो मार्फत गर्दछौँ। र सोनिया रिफ्युल भनेर लेखेको पेट्रोल पम्पको के अरे यता इटरीपट्टि जाँदाखेरि दाहिनेपट्टि सोनिया रिफ्युल भन्ने पेट्रोल पम्पको तल्लोपट्टि चाहिँ फोहोर यसरी देखिएको छ। उहाँहरूलाई चाहिँ हामीले अनुरोध आग्रह पनि गरिरहेका छौँ र यसरी नफालिदिनु हुन भनेर चाहिँ। र यो एउटा स्वास्थ्य सम्बन्धी सरसफाइ अभियान पनि छ। यो अभियानलाई तपाईँहरूले मध्यनजर राखेर आफ्नै वरिपरि सरसफाइ राख्नुहोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। सोफिया रिफ्युल।
ठिक्क इटरी जाँदाखेरि तल्लोपट्टिको पोलको झोडीको छेउमा चाहिँ फोहोर राखेको छ भनेर चाहिँ यहाँनिर तपाईँहरूलाई मैले भिडियो मार्फत पनि देखाएँ। यहाँनिर हाम्रो केही साथीहरू चाहिँ उभिएर त्यो फोहोरलाई टिप्ने क्रममा र देखाउने क्रममा पनि भइरहेको छ र यसरी नफालिदिनु हुन अनुरोध हामी गरिरहेका छौँ। र यसरी अब फ्याल्यो भनेदेखि यसरी
तपाईँले आइन्दादेखि यो टिप्नुहुन्छ कि हामी टिप्नु भनेर त फर्स्टचोटि हो हामीले।
अनुरोध गरिरहेका छौँ हामीले र यसरी फाल्नु हुँदैन भनेर हामीले यो भिडियो मार्फत पनि उतारिदिएका छौँ र उहाँहरूलाई हामीले अनुरोध पनि गरेका छौँ र उहाँलाई हामी भन्न चाहन्छौँ कि यहाँनिर फोहोर नफालिदिनु होला भनेर। हेलो सर, हेलो सर, यो हजुरको
हजुर, म पनि कर्मचारी हो, यहाँको स्टाफ हो।
कर्मचारी हो र तपाईँ कर्मचारी हो।
हजुर
यो तल्लोपट्टि पोलको छेउमा चाहिँ निकै फोहोरहरू देखियो अघि।
हजुर, म पनि यहाँ छु।
हामीले तपाईँहरूलाई चाहिँ यो के अरे सन्देशमूलक यो कार्यक्रम भएको कारणले गर्दा तपाईँहरूलाई हामीले जानकारी के दिन चाहन्छु भनेदेखि यहाँको प्रत्येक स्टाफलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्नु परेन, अबदेखि फोहोर निस्केको चाहिँ तपाईँहरूको पेट्रोल पम्पमा त तपाईँहरू कर्मचारी भए पनि तपाईँहरूलाई त प्लास्टिक उपलब्ध गराइहाल्छ नि, त्यसमा राखेर चाहिँ तपाईँहरूले पोको पारेर चाहिँ राखिदिनु होला, यसरी छरपष्ट नगरिदिनु होला।
हजुर हजुर, फोहोर यहाँ मिल्दै मिल्दैन फोहोर फ्याल्नु।
मेयर साहबले के भन्नुभएको छ भनेदेखि धरानलाई ग्रिन सिटी क्लिन सिटी सफा सहर बनाउनुको निम्ति यो सरसफाइ अभियान चालेको छ र जरिमाना हुन सक्छ अब चाहिँ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर, सफा सहर बनाउनु सही हो। हजुर हजुर
त्यसै कारण तपाईँहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ नफालिदिनु हुनको लागि है।
हजुर हजुर, हुन्छ। हामी त फाल्दै फाल्दैन। यो के छ भने नि, बसवालाहरू यहाँ पनि लगाउँछ, त्यहाँ पनि लगाउँछ, सबै यो गुट्का सुट्का खाएर यहीँ फ्याँकिदिन्छ क्या। अब कति केयर गरिराख्नु। तर अहिले म पनि माथि पम्पबाट आएको हो होइन, ल पुरानो स्टाफहरू त्यो उता गएको छ, त्यसले गर्दा म सबै सफा गर्न लगाउँछु कि, अनि डस्टबिन पनि ठाउँ ठाउँमा राखिदिन्छु।
म एउटा कुरा के चाहिँ भन्छु भने नि तपाईँलाई नि सर, म एउटा कुरो के भन्छु भने नि, एउटा कुरो के तपाईँलाई सजेस्ट गर्छु भने नि, तपाईँले यसरी चाहिँ यति राम्रो व्यवसाय छ, यो व्यवसाय हो नि
हस् हस्, यो तपाईँहरूले तुरन्तै गर्नु लगाइहाल्नु होला।
हुन्छ, आजै
र
त सर।
म गरिहाल्छु आजै।
यो पेट्रोल पम्पमा भएको फोहोरलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी जताभावी नफालिदिनु हुन चाहिँ हामीले अनुरोध गर्दै यहाँ हामी देखाइरहेका छौँ। र हजुर नमस्ते, यहाँ फोहोर फ्यालिएको रहेछ नि त, यहाँनिर नफ्याल्नु भनेर चाहिँ हामीले तपाईँहरूलाई सूचना अहिले र अनुरोध गरेका छौँ है। र त्यहाँनिर चाहिँ नफालिदिनु होला, एउटा प्लास्टिकमा राखेर चाहिँ व्यवस्थापन गरिदिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ।
हजुर, होइन, हाम्रो यो सफा गर्ने मान्छे छ, आज बिहेमा गएको छ कि, उसले गरेपछि उसले सबै म्यानेजमेन्ट गर्छ।
अच्छा, अब चाहिँ फेरि नगरपालिकाद्वारा चाहिँ जरिमानाको पनि व्यवस्था गरेको छ। त्यसमा अगाडिबाटै सबैलाई सतर्कता र एउटा सूचना प्रदान गरिरहेका छौँ। हस् हस्, धन्यवाद। र यसरी हामीले सोनी रिफ्युल पेट्रोल पम्पलाई पनि हामीले जानकारी दिएका छौँ र फोहोर चाहिँ त्यहाँनिर नफालिदिनु होला भनेर। र त्यसको माथिल्लोपट्टि धरान प्रवेश गर्दाखेरि देब्रेपट्टिको साइडमा पनि यसरी प्रशस्त मात्रामा फोहोरहरू देखेको छ। यो चाहिँ टिप्ने क्रम गरिरहेका छौँ र फोहोर गर्नु हुँदैन। सफा धरान, स्वस्थ धरान, सुन्दर धरान बनाउनको निम्ति यसरी धराने आम नागरिकहरू सम्पूर्ण यसरी लागि परेको छ र एकले अर्कालाई साथ दिउँ,
लागि परेको छु तर यो जर्दाको
साथ दिनुपर्छ र भनेर यो सन्देश धरान आम नागरिकलाई पनि यो प्रदान गरिरहेका छौँ। र तपाईँहरूले पनि आफ्नो घर वरिपरि सफा राख्नुहोस्, गर्नुहोस् भनेर यो एउटा लेसन, एउटा पाठ पनि हो, सन्देश पनि छ। र आफ्नो सहर सफा हुँदाखेरि कति राम्रो देख्छ भनेर चाहिँ यो यसरी झोडीभित्र यसरी बोतलहरू फुटाएर फाल्ने असभ्य मानवको एउटा यो परिचय पनि छ र यसरी चाहिँ फालिदिनु हुँदैन। बियर खाएर अन्य बोतलमा भएको पेय पदार्थ खाएर यसरी फालिदिनु भनेको चाहिँ यो एकदमै असभ्य मान्छे भनेर हामीले बुझ्नुपर्छ। र हाम्रो निमा बहिनी र हाम्रो प्रेम दानबहादुर घिमिरेज्यू, उहाँ सरको नाम त के भयो? अमृत भाइ। चारजनाले भित्र पसेर, झोडीभित्र पसेर फुटेको बोतलहरू र प्लास्टिकजन्य खोलहरू, गुड्का, चाउचाउ, के अरे कुरमुरे, कुनै के के भन्नेहरू सबैको प्लास्टिकहरू चाहिँ अत्यधिक मात्रामा यो स्थानमा भेटेको कारणले गर्दाखेरि चाहिँ टिप्ने क्रममा भइरहेको छ।
टाढादेखि आइरहेको
र
जसरी पनि टाइम निकालेर भ्याइन नभन्ने, भ्याउनै पर्छ, आउनै पर्छ।
सरसफाइ बारेमा आउनै पर्छ अब होइन?
हाम्रो धरानलाई यहाँ अमेरिका जापान बनाउनु पर्ने छ साथीहरू, जसरी पनि आउनुहोस् है, म त आइराखेको छु।
हो हो हो।
यी हेर्नुहोस्, यसो गर्नुपर्छ यी
फोहोरै फोहोर छ धरानमा। ल
फोहोरै फोहोर। हाम्रो धरान त राम्रो पो त, धरानको इज्जत गइसक्यो।
हो, गइसक्यो गइसक्यो गइसक्यो।
तपाईँ हामी नै लाग्नुपर्छ।
हजुर, अर्को बोरा ल्याउनुहोस् यहाँ।
यहाँ अर्को बोरा यहाँ थाप्ने बेला अरू यहाँ धेरै गरौँ भइसक्यो होला यहाँ।
यहाँ कति
र यसरी फोहोर मैला चाहिँ तिनकुने ट्राफिक चोकदेखिको मासतिर कति रहेछ भन्ने कुरो चाहिँ हामीले यसरी भिडियो मार्फत उतारेर तपाईँहरूलाई प्रदान गरिरहेको छौँ। तपाईँले हेर्नु सक्नुहुनेछ यो भिडियो मार्फत। र हामी यसरी सफा बस्ने गरौँ, आफ्नो चोक, आफ्नो टोल, आफ्नो ठाउँ, आफ्नो बजार आफै सफा गरौँ भन्ने एउटा यो राम्रो एउटा अभियान छ र यो अभियानलाई सबैले नै गर्नुहुन्छ होला भनेर विश्वास पनि छ। किन भन्दाखेरि सरसफाइ भनेको त एकदमै स्वास्थ्यसँग सम्बन्ध छ, त्यो कारणले गर्दा पनि। र हाम्रो कृष्णदेवी आमा नमस्ते।
पुरै कुरो जब लागु। नमस्ते।
र आमाले पनि यसरी फोहोर प्रशस्त मात्रा टिपेर चाहिँ बोरामा हालिरहनु भएको छ र मैले यो भिडियो मार्फत तपाईँहरू समक्ष ल्याइरहेको छु। र हाम्रो पिबी दाई नमस्ते, सेवायो फोहोर टिप्नु हुँदैछ।
हजुर, सेवाय हो, सेवाय सेवाय। हजुर, धमाधम हामी निरन्तर, हामी त
उहाँ हाम्रो पिबी दाई निरन्तर हाम्रो भानुचोकको सरसफाइ अभियानमा निरन्तर आउनुहुने दाजु पर्नुहुन्छ र प्रत्येक अभियानमा उहाँ एकदम लागि पर्नुहुन्छ र उहाँ भनेको हाम्रो एकदमै प्रिय दाई हो र उहाँ हाम्रो एकदमै हामी पुरानो भालु खोला पकुवादेखि नै उहाँ मसँग जोडेको छ र हामी चाहिँ अब मेयर साहब जित्नुभन्दा अगाडिदेखि नै लागि परेका थियौँ र उहाँ जोडिनु भएको छ।
आज पनि आउँछु म। पुरानो श्रमदाता भनौँ न, पकुवादेखि। हजुर
उहाँलाई एकदमै म सम्मान गर्न चाहन्छु र भानुचोकमा पनि उहाँको एकदम निरन्तर उपस्थिति छ।
हजुर।
दानबहादुर दाई, हाम्रो पिबी दाई, के अरे हाम्रो अर्को उदय लिम्बू, त्यहाँदेखि भूपाल राई,
उदय लिम्बू, भोपाल बान्तवा।
उहाँहरूले एकदमै साथ दिनुभएको छ। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब हाम्रो कार्यक्रममा उहाँहरूलाई मेरो तर्फदेखि, म भानुचोक सरसफाइ अभियन्ताको बाङदेल एमपीको तर्फदेखि आउनुहुनेलाई म सम्मान पनि गर्नेछु। र अहिले हाम्रो अलिकति बजेट नभएको कारणले गर्दा पनि हामीले त्यो कार्यक्रमहरू पनि राख्न पाएका छैनौँ।
यहाँ बहिनी पनि आउनुहुन्छ भान्चोकमा।
र हाम्रो थाहा छ पुष्पलता र थामसुवाङ हाम्रो बहिनी पनि आउनुहुन्छ। जस पुरानै हाम्रो भानुचोकमा खट्नेहरूलाई हामी सम्मान गर्ने नै छौँ र त्यो सम्मानको लागि हामीले बजेट पनि हामीले जस हामीले भेला गर्नुपर्छ। कसैले हामीलाई दान दिनुहुन्छ, कसैले सहयोग गर्नुहुन्छ, त्यहीद्वारा चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा सानो एउटा भानुचोकमै सम्मानित गर्नेछौँ। र यसरी आज देखाइरहँदाखेरि यो इन्जिनियरिङ क्याम्पसको पूर्व र पश्चिमपट्टि नै विशाल रूपमा तल ट्राफिक चोकदेखि भेला भएर सरसफाइ गर्दै आइपुगेका छौँ। यो पूर्व अञ्चल क्याम्पस अगाडिपट्टिको दृश्य मैले देखाइरहेको छु। हाम्रो मेयर साहब दाहिने देब्रेपट्टि नै सरसफाइ गर्नको निम्ति हिँडिरहनु भएको छ, लागिरहनु भएको छ, टिपिरहनु भएको छ। र शान्ता हाम्रो शान्ता सुच्चा राई र हाम्रो उहाँ बहिनी, तपाईँको नाम राधिका, उहाँको अरुणा।
राधिका लिम्बू। अरुणा।
यसरी सरसफाइ भन्ने कुरो के हो भन्ने उसमा चाहिँ उहाँहरूले बुझेर बिहान आएर यसरी सघाइरहनु भएको छ, लागि पर्नु भएको छ। र हामीले सफा राख्नुपर्छ हाम्रो बजार, हाम्रो सिटी भनेर चाहिँ एउटा अभियान छ। फेरि पनि म दोस्रो भिडियो लिएर आउनेछु। हस्त सम्पूर्णलाई नमस्ते, सेवा जोजोलप्पा, टाचिलेट भन्न चाहन्छु। हस्त धन्यवाद। फेरि म दोस्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म तपाईँले यो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते।